नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। दर्शकवृन्द, यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हो कि नबुझ्ने जस्तै भन्छौ। यो गीत अहिले समय सान्दर्भिक बनेको छ। धेरैलाई हामी नेपाली जनतालाई देशको चिन्ता छ। छिमेकी राष्ट्रले सिमाना मिचिरहेको यो हल्ला चलिरहँदाखेरि तपाईँहरूमा हामीहरूमा चिन्ताको विषय छ। यो कसरी समाधान गर्न सकिन्छ? आउनुहोस्, आज निकै नै चर्चामा रहनुभएको पत्रकार ऋषि धमलासँगको यो कुराकानी तपाईँहरूको लागि।
सीमा विवादको विषय उत्कर्षमा पुगेको छ। सारा नेपालीले भारतले गरेको हस्तक्षेपको विरुद्ध अब हामी कदापि झुक्दैनौँ भनेर भनिरहँदा राजनीतिक रूपमा भने सर्वदलीय बैठक केपी शर्मा ओलीले बोलाउनु भयो, तर डाइरेक्ट पीएमको कुराकानी भइदिएको भए अझ नेपालीहरू केही ढुक्क हुन्थ्यो होला, त्यो चाहिँ देखिएन। तपाईँलाई के लाग्छ? तपाईँ पत्रकारितामा दिनरात खटिरहनु भएको छ, अहिले देशव्यापी रूपमा भारतले गरेको अतिक्रमण, सीमा अतिक्रमण, त्यसको विरुद्ध प्रदर्शनहरू भइरहेका छन्। राजनीतिक रूपमा भलै यो मुद्दा टुङ्गो लगाए पनि हामीले पनि खेल्ने भूमिका त अवश्य रहला। के लाग्छ अहिले यो मुद्दा आइरहँदाखेरि यसको समाधान दीर्घकालीन खोज्नुपर्छ अथवा अहिले समाधान खोज्ने पछि फेरि त्यो विवाद आउने हो भने त विगत जस्तै होला? हामी कहाँबाट जान चाहन्छौँ भन्दा यो सीमा विवाद चाहिँ कहिलेबाट उत्पन्न भयो त्यहाँबाट जाउँ।
होइन, धेरै लामो इतिहास छ, हेर्नुहोस्, 60-70 वर्षको इतिहास छ नेपालले। जसरी तपाईँलाई थाहा छ, अहिलेको अवस्थामा सीमा विवादको कुरा गरिरहँदाखेरि, कालापानी सुस्तादेखि लिपुलेखको कुरा गरिरहँदाखेरि अब नेपालको भूमि भारतले फिर्ता गर्नुपर्छ भन्ने राष्ट्रिय जनमत बनेको छ, राष्ट्रिय मत छ। यसपटक नेपालमा पहिलोपटक ऐतिहासिक रूपमा सबै दलहरू, सबै तर तबकाहरू, देशका सबै नागरिकहरू एक भएका छन् राष्ट्रियताको लागि, आफ्नो स्वाभिमानको लागि, आफ्नो पहिचानको लागि। नेपाल देश साँच्चीकै भन्ने हो भने आज जुन किसिमको भारतसँग चीनसँग सिमाना जोडिएको छ र तिनतिर भारत एकतिर चीन छ। सिमानाको कुरा गर्दा सिमानाको समस्या भनेको पुरानो हो, आजको होइन हाम्रो देशमा। तपाईँलाई थाहा छ, यसको इतिहास पल्टाउँदाखेरि हेर्दाखेरि नेपालको जुन किसिमको सीमा विवादलाई दीर्घकालीन रूपमा समाधान गर्नुपर्छ, यो पुरानो समस्या हो। तर अहिले आएर भारतले जम्मू काश्मीरको विवादपछि आफ्नो राजनीतिक नक्सामा कालापानी पनि हाम्रै हो भनेर जुन उल्लेख गरिसकेपछि नेपाली जनताहरू आक्रोशित। पोलिटिकल पार्टीले यसलाई चाहिँ तत्कालै समस्याको समाधान गर्नुपर्छ, कूटनीतिक लेभलबाट गर्नुपर्छ, उच्चस्तरीय चाहिँ भनेर पनि भनेका छन्। त्यो भनेको चाहिँ दुवै देशका प्रधानमन्त्रीको लेभलमा पनि कुरा हेर्ने हुनु पर्यो। तर एउटा खुसीको कुरा के भन्दाखेरि नेपालमा सबै पोलिटिकल पार्टी मिलिसकेपछि, जनता बाहिर आइसकेपछि, जनताले सडकमा आफ्नो आवाज बुलन्द गरिसकेपछि एउटा सहमति भएको छ। भारतीय विदेश मन्त्रालयको सचिवले पनि स्पष्ट रूपमा भन्नुभएको छ, अब हामी सचिव स्तरीय संयन्त्रबाट वार्ता अगाडि बढाएर समस्याको समाधान गर्छौँ भनेर। यो राम्रो कुरा हो। किन भन्दाखेरि कूटनीतिक लेभलमा एउटा समाज सुरु भइसकेपछि नेपालले पनि स्पष्ट रूपमा चाहिँ कालापानी, लिपुलेख लगायत होइन जहाँ जहाँ विवाद छ त्यो कुरा चाहिँ राम्रोसँग राख्न सक्छ। सीमाको कुरा गर्दा राम्रोसँग राख्न सक्छ नि त। यो ठाउँमा यसरी भारतले चाहिँ नेपालको जमिन मिचेको छ, यो ठाउँमा यसरी भारतको सुरक्षाकर्मीहरू बसिरहेको छ, त्यसबाट हट्नु पर्यो भनेर वार्ताको टेबलमा राखिसकेपछि समाधानको उपायहरू बिस्तारै निस्किन्छ। त्यसैले गर्दाखेरि पहिलो राम्रो कुरा सामरी चाहिँ जसरी एक सातादेखि नेपाली राजनीति बजारमा कालापानीको बारेमा, लिपुलेखको बारेमा जसरी चर्चा भइरहेछ, यसको समाधानका उपायहरू भनेको वार्ता नै हो, संवाद नै हो, कूटनीति लेभलबाट डिल गर्ने नै हो भारतसँग, अर्को विकल्पै छैन। आज हामीले विश्वको धेरै उदाहरण हेरेका छौँ। सीमाको विवाद छ नि, धेरै देशको धेरै राष्ट्रहरूसँग छ, नभएको होइन। जस्तो भारत र चीनको पनि सीमा विवाद छ नि, तपाईँले हेर्नु भएको छ, नभएको त होइन नि।
हो,
पहिला भारत र बङ्गलादेशको बिचमा पनि सीमा विवाद थियो, त्यो समस्या समाधान भयो, बङ्गलादेश र भारतको बिच एउटा सहमति भयो।
यो प्रोसेस छ,
त्यसै गरी नेपाल र भारतको बिचमा पनि सीमा विवादलाई दीर्घकालीन रूपमा टुङ्ग्याउने एउटा सहमति बन्नै पर्छ। किनभने यसलाई अब हामीले रुमल्ली रहने, अलमल्ली रहने, यसमै हामी लागिरहने हो भने दीर्घकालीन रूपमा छ नि द्वन्द्व पर्छ, सम्बन्धमा चिसोपन आउँछ। त्यसैले म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदिलाई पनि भन्न चाहन्छु, किनभने उहाँसँग पनि मेरो कुराकानी भएको छ। उहाँ प्रधानमन्त्री भइसकेपछि नेपाल आउँदाखेरि पनि मैले भेटेको छु, दिल्लीमा जाँदा पनि उहाँलाई मैले भेटेको छु। तर पनि उहाँमा एउटा जुन किसिमको नेपालको समस्या समाधान गर्नको लागि सक्रियता उहाँले देखाउनु भएको छ। किन भन्दाखेरि सचिव स्तरीय चाहिँ संवाद सुरु हुने भएको छ। त्यसले गर्दाखेरि नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यो सक्रियता देखाउनु भयो। उहाँले सबै पोलिटिकल पार्टीको साथ लिनुभयो, जनताको साथ लिनुभयो, बुद्धिजीवीहरूको, सीमाविदहरूको, परराष्ट्रविदहरूको, पूर्व प्रधानमन्त्रीहरूको सबैको उहाँले साथ लिएर एउटा सहमतिको मिलनबिन्दु पहिलाउनुपर्छ र जनताहरूले पनि आग्रह गरेका छन् छिटो यसको छिनोफानो होस् भनेर।
यो समाधानको प्रोसेस भयो। तर झन्डै 7 दशक अगाडिदेखि भारतले सीमा विवादमा जति बखेडा निकाल्छ, एउटा छिमेकी राष्ट्र भएको नाताले भारतले चाहिँ नेपालबाट के चाहेको हो, यहाँबाट के बुझ्न सकिन्छ? जस्तो यो अहिले मात्रै देखिएको विवाद होइन, यो झन्डै 7 दशक पुग्न लागिसक्यो। ऊ नेपालबाट चाहिँ के चाहन्छ? खालि यो हेपा प्रविधि हो कि भन्ने एउटा छिमेकी राष्ट्र हो भारत।
होइन, हामीले सबै कुरालाई हेर्नुपर्छ श्यामहरिजी, किनभने नेपाल भारत सम्बन्धको कुरा गर्दा यसका धार्मिक, सांस्कृतिक, तपाईँलाई थाहा छ जनस्तरमा रोटीबेटीको सम्बन्ध छ, बहुआयामिक सम्बन्ध छ। अब सीमाको समस्या गर्दाखेरि नेपाल र भारतको सम्बन्ध युनिक पनि छ, तपाईँलाई थाहा छ, धेरै कुराहरू मिल्छ नेपाल र भारतको बिचमा। त्यसैले गर्दाखेरि अब सीमा विवाद भनेको भारतले नेपाललाई साँच्चीकै जुन किसिमको एउटा सम्मान होइन, आत्मसम्मान पनि गर्नुपर्ने, एउटा देशको छ नि नागरिकले अर्को देशमा जाँदाखेरि आत्मसम्मान पनि पाउनुपर्छ नि, त्यो स्वाभिमान त पाउनुपर्छ होइन।
अवश्य हो।
त्यसैले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अब भारतले एउटा राम्रो किसिमको एउटा ठुलो छाती बनाएर भन्छु म, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको भूमि अब दीर्घकालीन रूपमा फिर्ता गरेर समस्याको समाधान गर्नतिर लाग्नुपर्छ होइन।
भारत चाहिँ के चाहन्छ नेपालबाट?
मलाई थाहा छ, सुन्नुहोस् है, अब नेपाल भारत सम्बन्धको बारेमा लेनदेनको कुरा म गर्दिनँ। यो सम्बन्धको कुरा गर्दाखेरि यसका धेरै पाटाहरू छन्, बहुआयामिक पक्षहरू छन्। त्यसैले गर्दा होइन
एउटा छिमेकी राष्ट्रलाई कहिले जमिन ओगट्ने, कहिले संविधान त्यो जारी गरेको चित्त नबुझ्ने, कहिले नाकाबन्दी गरिदिने, एउटा छिमेकी राष्ट्रले त्यो गर्न मिल्छ र?
होइन त्यो गर्न मिल्दैन, त्यो गर्नु राम्रो हुँदैन, उचित हुँदैन। तर पनि तपाईँलाई थाहा छ, बेला बेला भएको तनाव, बेला बेला भएको विवाद, बेला बेला भएको द्वन्द्व, बेला बेला भएको जुन नेपाल भारत सम्बन्धको चिसोपन त हटेको छैन नि, समझदारीमै संवाद हटेको छ, नहटेको होइन।
तर नेपालको राजनीतिक दलका शीर्ष नेताले अहिले डाइरेक्ट टेलिफोन संवाद गर्न सक्नुपर्ने हैसियत राख्नु पर्दैन र नरेन्द्र मोदीसँग?
सुन्नुहोस्, किन राख्नु नहुने? म त भन्छु प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्न चाहन्छु, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा गर्नुहोस्, दुई देशबिचको सम्बन्ध समाधान गर्नतिर लाग्नुहोस्, मेरो आग्रह छ श्यामरजी। किन भन्दाखेरि यो होइन, यो अहिलेको आवश्यकता हो।
त्यो डराएको जस्तो भान देख्नुहुन्छ तपाईँ? जस्तो अहिले हाम्रा राजनीतिक दलका नेता अथवा भनौँ न
किन डराउने नेपाली नेताहरू किन डराउने? नेपाली जनताको यत्रो समर्थन छ, 3 करोड नेपाली जनताको आज साझा मत छ नि नेपालको प्रधानमन्त्रीलाई, सबै पोलिटिकल पार्टीको पहिलोपटक इतिहासमा सुन्नुहोस् है, यति समर्थन पाएको प्रधानमन्त्री कहिले पनि थिएन।
प्रधानमन्त्री केपी ओलीले अहिले मिचिएको भनेको भूभागमा प्रधानमन्त्री हेलिकप्टरमा सवार गरेर गएर निरीक्षण गर्ने अवस्था छ कि छैन?
अब हेर्नुहोस्, त्यो चाहिँ कूटनीतिको कुरा हुन्छ है। कूटनीतिकमा कुन किसिमको अस्त्र प्रयोग गर्ने, वार्ता सुरु हुनको लागि, वार्ताको माहौल बनाउनको लागि, वार्ताको वातावरण बनाउनको लागि त दुवै राष्ट्रले पहिला गृह कार्य गर्नु पऱ्यो नि।
अवश्य पर्छ।
सुन्नुहोस्, गृह कार्य गर्दाखेरि सुन्नुहोस्, मिचेको भए सुन्नुहोस् होइन, मिचेको भूभागको कुरा गर्दाखेरि अब भारतले कालापानी आफ्नो भनेको छ, नेपालले पनि दाबी गरेको छ।
तर मिचेको भूभाग हेर्न अवलोकन गर्न त जान पाइयो।
अहिले त दाबी हो नि, नेपालले अब हाम्रो हो भनेको छ, भारतले पनि दाबी गरिरहेको छ नि त।
हो,
त्यसमा चाहिँ अब पहिला वार्ताको टेबलमा बस्नु पऱ्यो क्या, त्यहाँ गएर निरीक्षण गरेर तपाईँ अहिले द्वन्द्व चर्काउने पक्षमा न नेपाल छ न भारत।
होइन, मैले युद्ध सुरु गरौँ भनेकै होइन।
सुन्नुहोस्, होइन, त्यो गाह्रो छ सामरी चाहिँ, किनभने भन्न सजिलो छ, नेपाली जनताले पनि यो कुरा बुझ्नु भएको छ, बुझेका छन्, स्पष्ट रूपमा भन्छु म, शीर्ष नेतृत्वले पनि बुझ्नु भएको छ। पहिला त संवाद सुरु हुनुपर्छ क्या, त्यहाँ गएर निरीक्षण सबैलाई थाहा छैन कालापानी नेपालको भन्ने कुरा सबैलाई थाहा छ, के निरीक्षण गर्नु पऱ्यो, के हेर्नु पऱ्यो?
खोइ त सर्वदलीय बैठकबाट बस्यो, त्यसबाट त खालि कूटनीतिक पहल गर्ने भन्ने कुरा आयो।
कूटनीति पहल गर्ने सुरु भयो नि त, वार्ता संवादहरू सुरु भएको छ नि त, टेलिफोनिक वार्ता सुरु भएको छ।
तर डाइरेक्टली प्रधानमन्त्री लेभलको व्यक्तिसँग त
अब राजदूतले दिलम्बर आचार्य नेपालको राजदूत नयाँ दिल्लीमा हुनुहुन्छ पनि मैले कुराकानी चाहिँ गरेर नेपालको भूमि फिर्ता ल्याउनको लागि सबैले पहल गर्नुपर्छ भन्छु। पत्रकारले, नागरिक समाजले, देशको उच्च नेतृत्वले, उच्च वर्गले, सरकारले, कूटनीतिक लेभलबाट परराष्ट्र मन्त्रालयले, परराष्ट्र मन्त्रीले होइन, प्रधानमन्त्री सबैले डिल गर्नुपर्छ। तर आधिकारिक रूपमा सरकार हो क्या, सरकारले नै डिल गर्ने हो कूटनीतिक लेभलमा। यहाँ त सरकारलाई सबैको समर्थन छ, पत्रकारको पनि छ, नागरिक समाजको पनि छ, जनताको पनि छ। त्यसैले म एउटा व्यक्तिले सुन्नुहोस् न, यो नेपाल भारत सम्बन्धको कुरा गर्दा सम्बन्धलाई राम्रो बनाउनलाई व्यक्तिको सम्बन्ध एकदम महत्त्वपूर्ण हुन्छ।
भारतले कहिलेकाहीँ
तर अहिले जुन किसिमको सीमाको कुरा छ नि, यो त कूटनीतिक लेभलबाट सरकारले गर्ने कुरा हो, व्यक्तिले गर्ने कुरा होइन।
तर
अन्तर्वार्ता लिनु, विचार लिनु त्यो आफ्नो ठाउँमा छ, तर समस्याको समाधान त अन्तर्वार्ताबाट हुँदैन नि त। अन्तर्वार्ता त एउटा मत तपाईँले थाहा पाउनुहुन्छ भारतको दृष्टिकोण के छ भने, तर भारतीय दृष्टिकोण त आइसकेको छ नि, विदेश मन्त्रालयकै प्रवक्ताले स्पष्ट रूपमा त भनिसक्यो,
म थाहा हुन्छ, तर सोलुसनको प्रोसेसमा पनि जान सकियो। तर उताबाट आफ्नो भनेर दाबी गर्ने, हामीले यताबाट हाम्रो भन्ने, त्यो निर्क्यौलका लागि चाहिँ कि त हामीले उनीहरूको कुरालाई आत्मसात गर्नु पर्यो कि त उनीहरूले हाम्रो कुरा मान्नु पर्यो। अब त्यो दुवैजना 50-50 नआउने हो भने त उताबाट दाबी गरिदिने, हामीले पनि हाम्रो भनिरहने।
आउन सक्छ होइन होइन, समस्याको समाधान हुनैपर्छ श्यामबारी है। म तपाईँलाई एकदम अब अहिलेको अवस्थाको कुरा गर्दाखेरि मलाई लाग्छ अब भारत जस्तो एउटा विकसित राष्ट्र हुँदैछ, एसियामा उदयमान शक्तिशाली राष्ट्र बन्दैछ। नरेन्द्र मोदी आज विश्वको चाहिँ एउटा नेताको रूपमा, चमत्कारी नेताको रूपमा आउनु भएको छ, विश्वभरि उहाँको चर्चा हुन्छ। त्यसैले त्यो व्यक्तिले, उहाँ जस्तो एउटा दूरदर्शी नेताले नेपालको भूमि फिर्ता गर्दाखेरि इतिहासमै भन्छु म, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको त हाइट बढ्छ नि त।
तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि हाम्रा प्रचण्ड, केपी, शेरबहादुर देउवा डराउँछन् भन्ने जस्तो भयो त यो त।
होइन, डराउने कुरै आउँदैन, न शेरबहादुर देउवा डराउनुपर्छ, न प्रचण्ड, न केपी शर्मा ओली। उहाँले त कुरा राख्ने भारतीय पक्षसँग सशक्त रूपमा।
खोइ त्यो देखिनु पर्यो नि होइन र?
नेपालको भूमि हामीसँग तथ्याङ्कहरू छ, हामीसँग ऐतिहासिक प्रमाणहरू छ। तपाईँलाई थाहा छ जनगणनाको कुरा 2018 सालको कुरा छ, हामीसँग लाल पूर्जा छ, हामीसँग निर्वाचनमा भएको जुन छ नि त जुन मतदानको बेलामा हुने छ नि मतदान नामावली होइन, जसो मतदाता नामावली छ, यी सबै कुरालाई राख्न पर्यो नि, तथ्याङ्कहरू त छ नि त।
कहिले भारतले हामीलाई नाकाबन्दी गरेर तिमीहरूले के गरी खान्छौ हेरौँला भनेर तगारो राखिदिन्छ, कहिले सीमाका कुरा आउँछन्।
चुनावको बेलामा हुने कुराहरू पनि छ नि।
भारतले खास चीन पनि हाम्रो छिमेकी राष्ट्र हो, चीनले त्यति साह्रो हामीलाई आक्रमण गरेको, अतिक्रमण गरेको अथवा धेरै प्रभावमा पारेको देखिन्न। भारत चाहिँ पटक पटक त्यो च्याखी किन थाप्छ?
होइन, नेपाल र भारत बिचको सम्बन्ध र नेपाल र चीन सम्बन्धको सम्बन्धमा फरक छ है। किनभने हामी खुला सिमानामा छौँ। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तिनतिर हामी घेरिएका छौँ। चीनसँग त हाम्रो एकतिर मात्रै सिमाना छ, तर पनि हिमाल छ त्यहाँ कतिपय ठाउँमा तपाईँलाई थाहा छ। त्यसैले त्यसलाई तपाईँले कसरी हेर्नुपर्छ भन्दा चीन र नेपालको सम्बन्ध र चीन र भारतको सम्बन्धमा जसरी अहिले चर्चा भएको छ नि, नयाँ दिल्ली र बेजिङको बिचमा पनि नरेन्द्र मोदी र सी जिनपिङको बिचमा सम्बन्ध त राम्रो छ नि, तर पनि नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि श्यामहरिजी यो अर्कै बेग्लै खालको सम्बन्ध हो, रोटी बेटीको सम्बन्ध हो, बिहाबारीको सम्बन्ध हो, जनस्तरको सम्बन्ध हो, खुला सिमानाको
ओके, म समय पनि कम छ, म सर्टकट उत्तर चाहन्छु। जस्तो अहिले चाहिँ के आइरहेछ भन्दा भारतले सीमा मिचिरहँदाखेरि अब भारतीय च्यानलका कार्यक्रमहरू पनि बन्द गरौँ अथवा त्यहाँका प्रोडक्टहरू उत्पादनहरू प्रयोग नगरौँ जस्ता कुराहरू पनि आइरहेका छन्। उसले सीमा मिच्दै गर्दा हामीले उसका प्रोडक्ट अथवा भारतीय मनोरञ्जनात्मक सामग्री बन्द गर्दैमा समस्या सोल्युसन हुने त होइन होला नि।
हुँदैन। म चाहिँ भन्छु यो कूटनीतिक लेभलमा वार्ता सुरु हुँदैछ, राम्रो वातावरण निर्माण गर्नुपर्छ। अहिले भारतीय सामग्रीहरूलाई रोकेर बन्द गरेर च्यानलहरू बन्द गरेर समस्या समाधान हुँदैन है, क्लियर कट भन्छु म। किन भन्दाखेरि तपाईँहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा के भएको छ भने त हेर्न पाउनु पर्ने मनोरञ्जन तपाईँको नैसर्गिक अधिकार हो, लोकतन्त्रको सुन्दर पक्ष हो नि सामग्री। त्यसैले गर्दाखेरि कुनै पनिलाई निषेध गरेर समस्या समाधान हुँदैन है, संवाद गर्ने हो, कूटनीतिक दूरदर्शिता कौशलता देखाउने नेपालले त्यो अवसर नेपाललाई प्राप्त भएको छ। भारतसँग एकदम टेबलमा बसेर सशक्त रूपमा आफ्नो समस्या राखेर समाधान गर्नतिर लाग्नुपर्छ। कसैलाई निषेध गरेर केही सामग्रीहरू बन्द गरेर टिभीहरू बन्द गरेर समस्याको समाधान हुँदैन। ऋषि धमला त्यसको पक्षमा छैन सामग्री।
अब अन्तिममा तपाईँले भारतीय नेताहरूसँग साक्षात्कार कहिले गर्नुहुन्छ त?
Thank you so much. अब छिट्टै ऋषि धमलाले नयाँ दिल्लीमा गएर भारतीय नेतासँग साक्षात्कार गर्नेछ।
त्यो को को नेताहरूसँग नाम तपाईँ प्रधानमन्त्री नरेन्द्र मोदीसँग नि गर्न सक्नुहुन्छ?
अब म सबै नेताहरूसँग गर्छु, होइन सबैसँग, होइन सबै नेतासँग गर्न सक्छु म, सबैसँग साक्षात्कार एकदम राजनाथ सिंहसँग, अमित शाहसँग, होइन त्यहाँका शीर्ष नेताहरूसँग, विभिन्न तर्फका व्यक्तित्वहरूसँग म छिटै जान्छु।
नरेन्द्र मोदी कहिले जाँदै हुनुहुन्छ इन्डिया? हस्, thank you so much.
Thank you.